हेलो नमस्कार साथीहरू, विदेश जाने मान्छेलाई धेरै नै खुसीको खबर आएको छ। साथीहरू, यदि तपाई विदेश जान चाहनुहुन्छ भने तपाईसँग विदेश जानलाई पैसा छैन भने तपाईलाई नेपाल सरकारले बिना धितो ऋण दिन थालेको छ। त साथीहरू, यो ऋण तपाईले कसरी लिने अनि कतिसम्म लिन पाइन्छ अनि ऋण लिइसकेपछि ब्याज तिर्नुपर्छ कि पर्दैन, अब यो ऋण कसरी तिर्ने, यो सबै कुराहरू म यो भिडियोमा बताउने छु। त भिडियोलाई लास्टसम्म हेर्नुहोला। त साथीहरू, योभन्दा पहिला जब नेपाल सरकारले मिटर ब्याजमा रोक लगाएको थियो, त्यहाँदेखि विदेश जाने मान्छेलाई कसैले ऋण दिइरहेको थिएन अनि यस्तोमा धेरै अप्ठ्यारो भयो। धेरै मान्छेहरूको भिजा आइसकेर पनि श्रम भएर पनि टिकट सिकट ओके भएर पनि उनीहरूले पैसा जुटाउन सकिरहेको थिएन। त अहिले यो नियम लागू भइसकेपछि त्यस्तो मान्छेहरूलाई केही राहत भएको छ। त साथीहरू, त्यो ऋण कसरी लिने, विदेश जानलाई ऋण कसरी लिने? त ऋण लिनको लागि तपाईको भिजा आइसकेपछि, तपाईको श्रम भएपछि, श्रम भइसकेपछि मात्र तपाई यो ऋण लिन सक्नुहुन्छ। त ऋण लिनलाई तपाईले केही गर्नु पर्दैन। तपाईको जुन मेन पावर हुन्छ, विदेश पठाउने मेन पावर, जुन मेन पावरबाट तपाई जाँदै हुनुहुन्छ विदेश, त्यो मेन पावरले नै यो ऋण लिन सबै मिलाइदिन्छ। अनि तपाईले यो ऋण कतिसम्म लिन पाउनुहुन्छ? त साथीहरू, यो ऋण तपाई 1.5 लाखसम्म लिन सक्नुहुन्छ। अब त्योभन्दा बढी पैसा तपाईलाई लागिरहेछ भने तपाई अरू पैसा घरबाट नै, आफ्नो गोजीबाट नै तिर्नुपर्छ। त साथीहरू, यो ऋण लिइसकेपछि तपाईले ब्याज तिर्नुपर्छ कि पर्दैन? त साथीहरू, यो ऋण लिइसकेपछि तपाईले ब्याज तिर्नुपर्छ र ब्याज कति पर्सेन्ट तिर्नुपर्छ यो अहिलेसम्म फिक्स भएको छैन। त साथीहरू, यो ऋण तपाईले कसरी तिर्ने? त साथीहरू, जुन ब्याङ्कबाट तपाई ऋण लिनुहुन्छ त्यो ब्याङ्कमा तपाईले विदेशबाट नै पैसा पठाएर तपाई यो ऋण तिर्न सक्नुहुन्छ। अनि साथीहरू, यो ऋण कुन ब्याङ्कबाट लिन सकिन्छ त्यो पनि अहिले फिक्स भएको छैन, तर वाणिज्य ब्याङ्कहरूबाट तपाई यो ऋण सजिलै लिन सक्नुहुन्छ। पछि गएर प्राइभेट ब्याङ्कहरूबाट पनि लिन सकिन्छ, तर अहिले फिक्स भएको छैन। त साथीहरू, यो जानकारी तपाईलाई कस्तो लाग्यो, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, सेयर गर्नु अनि मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु।